त EPS exam new form Nepal 2025 पनि छिटै सञ्चालन हुँदैछ। त साथीहरू, अनेक साथीहरू नमस्कार, के छ हाल खबर? आज चाहिँ मैले इपिएस एक्जाम सम्बन्धी नयाँ न्युज तथा भिडियोमा स्वागत छ कि अब मङ्गोलियामा पनि इपिएस एक्जाम डेट 2025 तोकिसकेको छ र अब नेपालमा पनि इपिएस एक्जामको न्यू फर्म 2025 खोल्दैछ र कुन कुन सेक्टरमा फर्म खोल्छ त इपिएस कोरिया शाखाद्वारा पनि सूचना प्रकाशित भइसकेको छ। साथीहरू, यस भिडियो अन्तर्गत तपाईँहरूले कोरियन भाषाको नयाँ फर्मको बारेमा तपाईँहरूलाई थाहा पाउनुहुनेछ कि कोरिया जाने सपना हजुरहरूको रहेको छ भने चाहिँ तपाईँहरूको लागि खुसीको खबर छ कि होइन। अब छिट्टै नेपालमा पनि फर्म खोल्नेछ, त्यसैले हजुरहरूको मङ्गोलियाको इपिएस एक्जाम डेट पनि प्रकाशित भइसकेको छ। मङ्गोलिया सिबिटी जेनरल 2025 2 को महिना 20 गतेदेखि 2025 2 को महिना 21 गते पिरियड भनेको छ। टेस्ट डेट चाहिँ हजुरहरूको 2025 3 को महिना 10 गतेदेखि होइन तपाईँको परीक्षा सुरु हुन्छ भने announcement of test result date 2025 4 को महिना 10 गते चाहिँ हजुरको रहेको छ है। यसरी चाहिँ तपाईँहरूको आफ्नो होइन इपिएस एचआरडी कोरियाको सूचना अनुसार हेर्न सक्नुहुन्छ र अत्यन्त जरुरी सूचना होइन कोरियन भाषाको इपिएस टपिकको लागि आवेदन फारम भर्ने सम्बन्धी होइन इपिएस कोरिया शाखाद्वारा गोर्खो ललितपुरद्वारा प्रकाशित गरिएको छ। हजुरहरूको होइन एक्जाम मोडल चाहिँ होइन हजुरहरूको रिडिङ क्वेसनहरूको 20वटा हुन्छ, लिसनिङ पनि 20वटा हुन्छ, जम्मा गरेर 40वटा हुन्छ भने उत्पादनमूलक क्षेत्रको कुल पूर्णाङ्क चाहिँ 100 मार्क्सको हुन्छ भने उत्तीर्ण चाहिँ 55 नम्बर ल्याउनु पर्नेछ। कृषि तथा पशुपालन क्षेत्रतर्फको कुल पूर्णाङ्क चाहिँ 90 हुन्छ भने उत्तीर्ण 36 ल्याउनु पर्नेछ। समय अवधि चाहिँ 25-25 मिनट हुन्छ होइन, टोटल गरेर 50 मिनटको हुन्छ होइन। इपिएस टपिकको परीक्षामा चाहिँ हजुरहरूको रिडिङ क्वेसन र लिसनिङ क्वेसन हुन्छ, जुन चाहिँ 20 को परीक्षा चाहिँ हजुरहरूको प्रश्न सङ्ख्या चाहिँ टोटल 40वटा रहेको हुन्छ। त्यसमा तपाईँहरूको 20वटा रिडिङ र 20वटा लिसनिङ हुन्छ, त्यो तपाईँले सम्पूर्ण मिलाउनु पर्ने हुन्छ। तब तपाईँहरू कोरियन भाषा पास हुनेछ र त्यसपछि तपाईँहरूको स्किल टेस्ट भएर कोरिया जाने सपना पनि तपाईँहरूको छिटो पुरा हुनेछ साथीहरू। कि होइन धेरै समय भइसकेको छ नयाँ फर्म नखुलेको र 2025 को लागि होइन कोरियाले नेपालबाट धेरै कामदारहरू लानेछ, धेरै कामदारहरू भित्राउनेछ। 2025 को लागि पनि अब नयाँ फर्म होइन खुलाउने तयारीमा होइन इपिएस कोरिया शाखाले जनाएको छ कि 2025मा चाहिँ अब नयाँ नियमबाट कोटा प्रणाली अनुसार चाहिँ फर्म खुलाउने लागू हुने चाहिँ भनिएको छ। जस्तै कोरियाले माग गरेको सङ्ख्याको आधारमा 3 गुणाले मात्र फारम भर्न पाउने व्यवस्थापन चाहिँ गर्न थालेको छ। किनकि फर्म भर्ने सङ्ख्याहरू धेरै भएको थियो। पहिला पनि म्यानुफ्याक्चर एक्जाम थियो नि त, त्यो एक्जामको चाहिँ एक वर्षभरि नै परीक्षा भएको थियो। त्यसैले अब चाहिँ होइन यो 2025को चाहिँ निश्चित कामदार मात्रै होइन फर्म भर्न पाउने र सबै सेक्टरमा फर्म खुल्ने, यानि कि म्यानुफ्याक्चर, सर्भिस, एग्रिकल्चर, हजुरहरूको सिप बिल्डिङ, फरेस्ट्री हरेक क्षेत्रमा फर्म खुल्ने चाहिँ होइन न्युज तथा अपडेट चाहिँ रहेको छ। र अहिले चाहिँ इपिएस कोरिया शाखाद्वारा चाहिँ होइन नयाँ बुक पनि प्रकाशित गरिसकेको छ होइन एचआरडी अफ कोरियाले होइन, तपाईँहरूले थाहा पाउनु भइसक्यो होला। त्यो बुक्सबाट चाहिँ क्वेसनहरू आउनेछ, तपाईँहरू एकदमै बढीभन्दा बढी बुकलाई फोकस गर्नुहोला। इपिएस कोरिया शाखाको कार्य क्षेत्र तथा सम्पादन गर्ने कार्यहरू पहिला परीक्षा सञ्चालन गराउने, रोजगार तथा श्रम सम्झौता हरेक चिजको प्रोसेसको बारेमा यहाँ भनिदिएको छ कि होइन कोरियन भाषा नयाँ फर्म खुल्नेछ र मिति परीक्षा मिति चाहिँ तपाईँहरूको छिटोभन्दा छिटो नै तोकिनेछ। 2025को नयाँ फारम तपाईँहरूले भर्नुपर्ने हुन्छ कोटा सिस्टमको अनुसार होइन, 3 गुणाले मात्र फारम भर्न पाउनेछ र सबै सेक्टरमा फर्म खुल्नेछ। तपाईँहरू तयारी बस्नु होला। तपाईँको परीक्षा मिति तपाईँहरूको जब तपाईँहरूको नयाँ फर्म खुलेर एक्जाम नयाँ फर्म खुलेपछि तपाईँ चाहिँ एक्जाम मिति चाहिँ तोकिन्छ है। तपाईँहरू तयारी गरेर बस्नुहोला। हस् त धन्यवाद, 감사합니다।